गगन थापालाई एकचोटि प्रधानमन्त्री हेर्न सबैले रुचाएका छन्, सबैले रुचाएका छन्, सबैले चाहना राखेका छन्।
ऊ बेलाका शेरबहादुर देउवा र अहिलेका गगन थापा उस्तै हुने भयो होइन? 57-58मा शेरबहादुर देउवाले पनि पार्टी फुटाएर जानुभएको थियो, अब फेरि गगनले फुटाउनु हुने भयो अथवा के हो यहाँ?
काँचो भन्ने, कलिलो भन्ने, आफूलाई बुढो नदेख्ने, अर्कालाई काँचो देख्ने, ए हामी बुढा भएछौँ भन्ने भइहाल्यो नि त्यही कुरालाई। अब एउटा गगन थापालाई लक्षित गरेर धुलो चटाउन खोज्दा धेरै पार्टीभित्रका अरू धेरै साथीहरूले धुलो चाट्नुभयो भने त्यसको जिम्मा कसले लिने?
आफै चुनाव हार्नुभयो अरे।
यो बाटो, यो बिउ कसले रोपिदिएको बाटो हो? आज काङ्ग्रेस किन कमजोर छ?
तपाईँहरू यस्तो तरिकाले मिल्नुहुन्छ कसरी?
मिल्ने एक कुरै छैन कि।
आज हामी नेपाली कङ्ग्रेसका युवा नेता प्रखर वक्ता राजीव लामिछानेसँग पछिल्लो काङ्ग्रेसभित्रको राजनैतिक ध्रुवीकरण र अन्य विषयमा रहेर कुराकानी गर्ने तयारी गरिरहेका छौँ। स्वागत छ राजीव फेरि पनि।
धन्यवाद, नमस्कार हजुरलाई।
अब के गर्नुभयो तपाईँले पार्टी फुटाएरै छाड्नुहुने भयो है?
तपाईँलाई त्यस्तो लागिराखेको होला पार्टी फुटो भने, मलाई त्यस्तो लाग्दैन।
दुईवटा कार्यालय के त, सम्पर्क कार्यालय त अनामनगरमा सुरु भइसक्यो त, चुनाव चिन्ह सङ्घ अरे अझै बजारमा आए अनुसार
उहाँहरूले चुनाव चिन्ह अब जतिखेर उहाँहरूले दर्ता गर्नुहुन्छ त्यतिखेर चुनाव चिन्ह फेरि शङ्ख नहोला, अरू केही होला, दर्ता गर्नुभयो भने बुझौँला। अहिलेलाई उहाँहरूले भेला राख्नु भएको छ, तत्कालीन देउवा समूह भन्नुहुन्छ, उहाँहरूको भेला भनेर अब यसलाई अधिवेशनमा कसरी जाने भन्ने विषयको संवाद पनि हुनसक्छ, त्यसरी बुझौँ यसलाई।
हिस्सा खोज्नका लागि पनि दबाब होला त्यो।
मलाई लाग्छ त्यो दबाब कङ्ग्रेसको एउटा प्र्याक्टिस पनि छ, 60-40को प्र्याक्टिस हिजोदेखिको परम्परागत कुरा छ। हामीले के पायौँ त, अब हामीले के पायौँ त भन्ने खालको कुरा पनि होला उहाँहरूलाई।
तपाईँहरूकै उपसभापति विश्वप्रकाश शर्माले भन्नुभएको छ 60 र 40को कुरा हुन्न, क्षमताको आधारमा हुन्छ, 60 र 40को कुरा कसैले नगर्नु भन्नुभएको छ।
उहाँले ठिक भन्नुभएको र जसले भन्नुभएको छ त उहाँहरूले व्यवहारमा पनि कार्यान्वयन गर्नुपर्छ। अब उहाँले मात्रै होइन, पार्टी सभापतिले पनि भागभण्डामा विश्वास नमानिकन क्षमतावान युवाहरूलाई पार्टीमा ल्याउन सकिएन भने यो पार्टीको भविष्य उज्जवल छैन। अहिले पनि भागभण्डाका नाममा र कोही नेतालाई कुनै समूहमा बसेर गाली गरेको नाममा पुरस्कार गर्ने प्रचलन हिजोको त्यो कुप्रथा थियो। यो कुप्रथालाई फेरि पनि यसलाई अगाडि बढाइयो। त्यही कुप्रथा अनुसार कुनै गुटमा लागेर अर्को नेतालाई गाली गलौज गरे बापत पुरस्कृत हुने र त्यही गाली गलौजलाई नै सर्टिफिकेट मान्ने प्रथाले गर्दाखेरि काङ्ग्रेस कमजोर हुँदै गइरहेको छ।
ऊ बेलाका शेरबहादुर देउवा र अहिलेका गगन थापा उस्तै हुने भयो होइन? 57-58मा शेरबहादुर देउवाले पनि पार्टी फुटाएर जानुभएको थियो, अब फेरि गगनले फुटाउनु हुने भयो अथवा के हो यहाँ?
अनि यो गगनले फुटाउने भन्ने कुरै भएन, गगनले जुटाउनलाई धेरै मेहनत गर्नुभएको छ, प्रयास गर्नुभएको छ। सकेसम्म हिजोका साथीहरू एउटा कङ्ग्रेसको छत्रछायामा एउटा झन्डा मुनि बसेका साथीहरू एकै ठाउँमा उभियौँ, महाधिवेशनमा जाउँ भनेर उहाँले प्रयास गर्नुभएको छ। र मलाई लाग्छ जो फुटेर जान तयार हुनुहुन्छ, जसले अर्को कार्यालय खोलेर बस्नुभएको छ, उहाँहरू नियमित महाधिवेशनमा एकै ठाउँमा उभिनुहुन्छ, महाधिवेशनको बाटो उहाँहरूले रोज्नुहुन्छ। यदि रोज्नु भएन भने उहाँहरूलाई कसले खोज्छन् त देखिँदै जाला।
अब गगन थापा समूहलाई, संस्थापन समूहलाई धुलो चटाउने अरे उहाँहरूले, त्यही भएर कार्यालय खोल्नुभयो भन्नुभएको छ हिजो।
धुलो कसले कसलाई चटाउने भन्दा पनि समग्रतामा आजसम्म त पार्टी एउटै छ। एउटै भएको खण्डमा आजको चटाई त हामीले पनि चाटेको हौँ, यो के कारणले चाटियो, अब नयाँ पुस्ताहरूले नचाटुन् भनेर लाग्नुभयो भने राम्रै हुन्छ। अब एउटा गगन थापालाई लक्षित गरेर धुलो चटाउन खोज्दा धेरै पार्टीभित्रका अरू धेरै साथीहरूले धुलो चाट्नुभयो भने त्यसको जिम्मा कसले लिने? कङ्ग्रेसमा बसेर जो गाउँमा सोझा छन्, सभ्य छन्, यो काङ्ग्रेसको प्रति एउटा माया मात्रै छ उनीहरूको ठुलो चाहना केही पनि छैन। काङ्ग्रेस सच्चियोस्, काङ्ग्रेस बलियो होस्, हामी फेरि पनि लोकतान्त्रिक झन्डा पनि हामी एक ठाउँमा बस्न तयार छौँ भनेर रासपालाई जति पनि मत आयो, गाउँ गाउँबाट मत आयो, तर मान्छेहरू किन खोलेनन्, किन रासपाको कार्यक्रममा देखिन चाहेनन्? एउटा माननीयले संसदसित भेटघाट गर्ने क्रममा पनि आफूले ल्याएका मतको 10-15% मान्छे जुटेनन्। किन जुटेनन् भन्दा उनीहरू काङ्ग्रेस छोड्न तयार छैनन्, काङ्ग्रेसलाई नै माया गरिरहेका छन्, तर नेतृत्व सचियोस्, नेतृत्वले सही गलत बाटो छुट्याउन सकोस् भन्ने चाहना राखेका छन्। हाम्रा मत हामीसितै सुरक्षित छन्, मात्र के हो भने उनीहरू गाउँमा सम्मानका साथ बस्न सकुन्, इज्जतका साथ बस्न सकुन्, त्यो खालको भूमिका नेतृत्वले गरोस् भन्ने चाहना राख्छन्।
पार्टी हाइज्याक पनि गर्ने, सभापति पनि हुने, टिकट पनि आफै बाँड्ने अनि आफै चुनाव हार्ने, यो पटक देखाइदिने हो भनेका छन् उहाँहरूले। त्यस्तो छ कुरा।
उहाँहरूले देखाउन सक्ने अवस्था हुन्थ्यो भने उहाँले आफै हेर्नुहुन्थ्यो।
न आफूले हेर्न सक्नुभएछ न देखाउन सक्ने अवस्थामा हुनुहुन्छ उहाँहरू। उहाँहरू जति मान्छेहरू त्यसमा यो भेला जुलुस गरेर हिँड्नु भएको छन्
पुरै पूर्ण रूपमा असक्षम भइसक्नुभयो भन्नुहुन्छ, उहाँहरूको तर्क त्यस्तो छ।
होइन, असक्षम केलाई मान्ने?
आफै चुनाव हार्नुभयो अरे।
यो बाटो, यो बिउ कसले रोपिदिएको बाटो हो? आज काङ्ग्रेस किन कमजोर छ, काङ्ग्रेस कमजोर किन छ भन्ने कुरा त बुझ्नु पर्यो नि त उहाँहरूले। हिजोको नेतृत्वले गरेका गलत दिशा, गलत बाटो, के गर्नु पर्थ्यो के गर्नु पर्दैन थियो भन्ने नछुटाइदिएका कारणले काङ्ग्रेस एउटा लोकतन्त्रको जननी, लोकतन्त्रको गर्भबाट जन्मिएको पार्टीले लोकतान्त्रिक अभ्यास चरित्र गर्न नसकेका कारणले र एउटा पदमा बसिराख्नको कारणले पद प्राप्तिका निमित्त जे पनि गर्न खोजेका कारणले तल्लो तहका काङ्ग्रेसहरूले मन नपराएका हुन् नि त। तल्लो तहका आखिरमा हामीलाई चाहिने भनेको त तल्लो तहका काङ्ग्रेस छन्, मतदातै चाहिँदो रहेछन् नि। आज काङ्ग्रेस किन सानो भयो, किन कमजोर भयो भन्दा मतदाताले अविश्वास गरेका कारणले। मतदाताले अविश्वास किन गरे भन्दा तिम्रो आफ्नो वरिपरि बाहेक तिमी बाहिर हेर्न चाहेनौ, सकेनौ, त्यो कारणले हामी तिमीलाई यो पटक विश्वास मान्दैनौ। तिमीले कहिले माओवादीलाई भोट हाल्न लाऊ, कहिले एमालेलाई भोट हाल्न लाऊ, तिम्रो आफ्नो सत्ताका निमित्त तिमी जे पनि गर्यौ खबरदार भनेका हुन्। ती खबरदार गर्ने तमाम तल बस्ने, तल्लो तहमा बस्ने, ग्रासरुटमा बस्ने नेता कार्यकर्ताहरूलाई हामीले काङ्ग्रेसमा आकर्षित गर्नलाई अब खराबी गर्न छुट छैन।
अस्ति तपाईँले सुन्नुभयो, पूर्व उपसभापति पूर्णबहादुर खड्काले पार्टी एकदमै फुटको डिलमा छ, फुटको सङ्घारमा छ, तपाईँहरू तयारी अवस्थामा रहनुहोला भनेर कार्यकर्तालाई निर्देशन दिनुभएको छ सुर्खेतमा, आफ्नो गृह जिल्लामा।
म चाहिँ त यो विषयमा म कहिल्यै पनि उहाँहरूले के भन्नुभयो भन्ने कुरा त छैन, हामी ग्रासरुटमै छौँ। उहाँहरूलाई त भ्रम भएको होला, माथिल्लो तहमा राजनीति गर्दा, पद प्राप्त गर्दा, पदमै बस्दा तल्लो तहका मान्छेहरूले उहाँहरूलाई खुलेर कुरा नगरे होलान्, खुलेर कुरा हामीलाई गर्छन्। जो तल्लो तहमा छन्, जो मतदाता हुन्, उनीहरू हामीसँग खुलेर कुरा गर्छन्, हामीसँग नहिचकिचाइकन बोल्छन्। पार्टीले असल बाटो तय गरोस्, हामी पार्टीमा भोट हाल्न फेरि पनि तयार छौँ भन्छन्। उहाँहरूले के सोचिरहनु भएको छ, उहाँहरूले कोसित सल्लाह लिइरहनु भएको छ, त्यो चाहिँ उहाँहरूले जान्नुहोस्। तर तल्लो तहका काङ्ग्रेसहरू त्यो मन पराएन।
गगन थापाले जरा फैलाउने होइन, जरा झन् काट्नु भएको छ भन्ने आरोप छ नि उहाँहरूको त।
उहाँहरूले त्यो भन्नुहुन्छ, गगन थापालाई एकचोटि प्रधानमन्त्री हेर्न सबैले रुचाएका छन्, सबैले रुचाएका छन्, सबैले चाहना राखेका छन्। र एउटा कुरा के हो भने कङ्ग्रेस पार्टीमा उहाँहरूले जे गरिरहनु भएको छ त्यो गतिविधि गर्ने भनेको आन्तरिक लोकतन्त्र बलियो भएको कारणले हो। अहिले रासपाभित्र जुन कुरा देखिएको छ, संसद चुइक्क गएर बोल्न नपाउने, आफ्नो नेतृत्वमा छड्के हेर्न नपाउने, फर्केर हेर्न नपाउने, त्यो कुराले आम मान्छेहरूले महसुस गरिरहेका छन्। आन्तरिक लोकतन्त्र, इन्टरनल डेमोक्रेसी भनेको बलियो कुरा रहेछ है। हामीले मन नपर्दै गर्दा पनि मन परेन भन्न पाउने अधिकार भनेको महत्त्वपूर्ण रहेछ भन्ने कुरो त रासपाका माननीयहरूले बुझिरहनु भएको छ नि त अहिले।
तपाईँ त गण्डकी प्रदेशको, गण्डकीमा अब केही दिनमा भेला हुँदैछ, जानुहुन्छ? आज प्रेस मिट गर्नुभएको थियो उहाँहरूले।
उहाँ यस्तो छ, काङ्ग्रेस पार्टीमा भेलै राख्न नपाइने, एकै ठाउँ बस्नै नपाइने, उभिएर हामी यसो गर्छौँ भनेर योजनै बनाउन नपाइने भन्ने कुरा कल्पना नगरौँ। मैले आन्तरिक लोकतन्त्रको कुरा त्यसरी नै गरिसकेँ। जुन पार्टी फुटालेर जान्छौँ, चुनाव चिन्ह फलाना बनाएर जान्छौँ भन्ने कुरामा मात्रै मैले यो कुरा गरेको हुँ। र उहाँहरूको भेलालाई त मैले
अझै एउटा कुरा भन्नुभएको छ, गगन थापाको असक्षमताको विरुद्धमा यो भेला हो भन्नुभएको छ उहाँहरूले। आज प्रेस मिट गर्नुभएको छ पोखरामा।
उहाँहरूले शक्ति सञ्चय गर्न खोज्नु भएको होला। उहाँहरू महाधिवेशनमा कसरी जाने, महाधिवेशनमा हाम्रो स्थिति के हुने, गगन थापाले महाधिवेशन बनाउँदै गर्दा हाम्रो स्थिति के हुने, हामी कहाँ अडिने, हामीले टेक्न सक्ने हुने कि नहुने भन्ने कुराको उहाँहरूको इस्टिमेटेड बैठक हो यो। यसलाई भेला इस्टिमेटेड बैठक, क्यालकुलेटेड गरेको, हाम्रो स्थिति के हो नि त भन्ने कुराको अनुमान गर्नलाई गरेको भेला होला। मेरो
25% मात्रै मान्छे हुनुहुन्छ गगन थापासँग, सबै हामीसँग हुन्छ भन्नुभएको छ उहाँहरूले।
उहाँहरूले त्यो भन्दै जाने, शक्ति सिर्जना गर्ने मान्छेले मेरो पछाडि अरू पनि छन् भन्दै जाने हो। जसले शक्ति सिर्जना गर्न खोजिन्छ त्यो पोलिसी नै त्यही हो। पख भन्ने मान्छेले नि पख फलानालाई लिएर आउँछु, फलानालाई लिएर आउँछु भन्दै जाने हो। तर पखको पुष्टि ल्याउन सक्दा हुने हो, ल्याउन नसक्दा नहुने हो।
धम्की हो
मलाई त्यस्तै लाग्छ,
गगन थापालाई धम्की।
मलाई त्यस्तै लाग्छ।
यसको नतिजा के हुन्छ त अनि अब?
यसको नतिजा गगन थापालाई क्षति हुने, अर्कोलाई कोही कार्कीलाई क्षति हुने, कोही पौडेललाई क्षति हुने तरिकाले सानो साँगुरो रूपमा नहेरौँ। कङ्ग्रेसकै अवस्था के हुन्छ महत्त्वपूर्ण हो। अब जो मान्छेले कङ्ग्रेस छोड्न चाहेका थिएनन्, जसले अब अहिले त कङ्ग्रेसका मान्छेहरूले पनि भोट हाले होलान् रासपालाई, एमाले पनि भोट हाले, माओवादीले पनि भोट हाले, तर आफ्नो पार्टी नछोडिकन हाले। अबका दिनमा पार्टी छोडेर उनीहरूले भेला जुलुस गरिदिए भने त्यसको क्षति महसुस तब गर्छ कङ्ग्रेसले। आजसम्म कङ्ग्रेसलाई गगन थापाको नेतृत्व हेरेर एक दिन पालो आउला, गगन थापालाई हेर्न चाहन्छौँ भन्ने कुराले उनीहरू नछोडेका हुन्। त्यो गाउँ गाउँका काङ्ग्रेसहरूले भन्छन् त्यो कुरा, हामी गगनलाई हेर्न चाहन्छौँ, तसर्थ लुकेर के गरियो होइन, हामी एकचोटि गगनलाई हेर्न चाहन्छौँ भनेर उनीहरू बसिरहेका छन्। तर उहाँहरूले जुन समूहगत भेला राख्नुभएको छ त्यहाँ कुनै पनि व्यक्तित्वलाई हामी हेर्न चाहन्छौँ, पख्नु न तपाईँको नेतृत्व हेरौँ भन्ने त्यहाँ हुनुहुन्न।
कच्चापना भयो, केटाकेटीपना भयो, उहाँहरूले पार्टी उठाउन सक्नुहुन्न भनिदिनुहुन्छ उहाँहरू त। अझ
अब उहाँहरूले कच्चापना केटाकेटीपना भनेर हेर्दा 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 एउटी आमाले पनि आफ्नो छोरीलाई सानी देख्दै देख्दै गइन् भने जब बिहे गरेर जान्छन् श्रीमानको घरमा जाँदा चिया पकाउन जान्दैनन्। जुन आमा सक्षम आमा हुन्छन् उनले सुरुदेखि नै चिया पकाउन सिकाउँछिन्, खाजा बनाउन सिकाउँछिन्, अन्य सक्षम हुने कुराहरू धेरै पनि सिकाउँछिन्। त्यस्तै बुवाले पनि, अहिले त अब छोरी चेलीले मात्रै चुलो चम्को धान्न पर्दैन भन्ने कुरा छ, असल बुवाले छोरालाई सुरुबाटै काम सिकाउँछन् बलियो बनाउनलाई। उहाँहरूले कच्चा भइस कच्चा भइस भन्दा कोही पनि मान्छे पाएको हुँदैन।
तपाईँहरू पनि देउवा समूहलाई देखि सहन सक्नुहुन्न है,
गगन थापालाई पार्टी सभापति स्वीकारेर पार्टी सभापति गगन थापाकै महामन्त्री भएर सँगसँगै हिँडेको इतिहास त लामो छैन नि, ताजै छैन र।
अहिले त देख्न पनि चाहनुहुन्न, उहाँहरूको अनुहार पनि हेर्न चाहनुहुन्न तपाईँहरू हो।
कुन चाहिँ भेला थियो गगन थापाको? गगन थापाले कुन चाहिँ भेला राख्नुभयो शेरबहादुर ठिक छैनन् भनेर? सभापतिज्यूले अधिवेशन गराउनु भनेर हिँडे होइन। बिचको जेनजी आन्दोलनले निम्त्याएको परिस्थिति हो नि त्यो त। जेनजी आन्दोलन पश्चात धेरै काङ्ग्रेसहरूले भाषणमा गएर हामी ठिक रहन्छौँ, हामीले बुझेका रहन्छौँ, समाज अन्तै गएको रहेछ भन्ने कुरोको बुझाइ त जेनजी आन्दोलन दिएको बुझायो नि, होइन? इलामको निष्कल राईले आज किन टिकट पाउनुभयो? पाल्पाको सन्दीप राणाले किन टिकट पाउनुभयो?
दैलेखको वासनाले किन पाउनुभयो?
किन पाउनुभयो होला भन्नु न, प्रश्न यति हो। यदि जेनजी आन्दोलन हुँदैन थियो र यही लयमा काङ्ग्रेस भएको हुन्थ्यो भने यी युवाहरूले भविष्य टिकट पाउँथे? यी युवाहरूलाई कसैले खोजेको थियो? जेनजी आन्दोलन पश्चात हामी भरममा रहेछौँ भन्ने कुरा त जेनजी आन्दोलनले दियो नि त। कुनै पनि कुराका दोष गुण अवगुण त होलान्, तर हामीलाई त हाम्रो भविष्य देखाइदियो नि त। उहाँहरूले पनि महसुस गर्नुभयो किन काङ्ग्रेसको नेताले हामी गलत रहेछौँ भन्ने भाषण गरौँ, अनि काँचो भन्ने, कलिलो भन्ने, आफूलाई बुढो नदेख्ने अर्कालाई काँचो देख्ने, ए हामी बुढा भएछौँ भन्ने भइहाल्यो नि त्यही कुरालाई, होइन ल भन्नु त।
उहाँहरूले पनि तपाईँहरूलाई त देखि सहनु भएको छैन।
उहाँहरूले त यो आफू केन्द्रित नीति, आफू केन्द्रित नेतृत्व नपाएका कारणले उहाँहरूलाई झट्ट चुडिँदाखेरि अप्ठ्यारो महसुस भएको होला। लामो समय सत्तासीन हुनुभयो, लामो समय विभिन्न रूपमा पदमा रहनुभयो र अहिलेको जेनजी आन्दोलन पश्चात आएको नेतृत्व उहाँहरूलाई के भयो भने स्वीकार्य छैन, निन्द्राबाट बेउजी जस्तो भयो उहाँहरूलाई, उहाँको माइन्ड खलबलियो। त्यो कारणले यो होइन कि के हो भने जस्तो भएको मात्रै हो। बिस्तारै लयमा आउनुहुन्छ, उहाँहरूले पनि यो परिवर्तनलाई आत्मसात गर्नुहुन्छ र गर्नुपर्छ भन्छु म।
14औं महाधिवेशनमा शेखर कोइरालाको पक्षमा गगन थापाको टिम सम्पूर्ण एकदमै लागेको, हात खत्रै तरिकाले उहाँहरूलाई सहयोग गर्नुपर्छ भनेर एउटै खेमामा लाग्नुभयो। त्यहाँभन्दा अगाडि पनि शेखर समूहसँग गगन थापा पक्षधरहरू सहयोग गर्दै आउनुभएको थियो, एउटै टिममा हुनुहुन्थ्यो। अन्तिममा विशेष महाधिवेशन आएर उहाँले स्वीकार्नु भएन, अहिले उतातिर लाग्नुभयो। शेखर कोइरालालाई किन स्वीकार्न सक्नु भएन गगनलाई, कारण के हो यहाँनिर?
अब यस्तो छ, शेखर कोइरालाले पनि अब आफैलाई पार्टी सभापति हुन्छु भनेर हिँड्नुभयो, एकपटक लडिहाल्नुभयो, चुनाव लड्नुभयो, अर्को पटक बन्छु भन्दै हिँड्नुभएको थियो। उहाँलाई पनि यो एक किसिमको दुर्घटना पार्टीभित्रको, त्यसले गर्दाखेरि अर्कै अवस्था आएका कारणले उहाँहरूलाई गाह्रो भएको हो।
भनेको बुढा बुढा मिल्नु भयो हो।
बुढा स्वाभाविक पनि हुनसक्छ, बुढा बुढासित मिल्नु, युवा युवासित मिल्नु कहिलेकाहीँ स्वाभाविक पनि हुनसक्छ, त्यसलाई अन्यथा किन मानौँ।
कृष्णप्रसाद भट्टराई कुरा त्यस्तै छ।
कृष्णप्रसाद,
उहाँहरूले त शेखर कोइराला टिमहरूले अथवा पूर्णबहादुर खड्का टिमहरूले एउटा टिम बनाउनु भयो, ठिक छ, तर उहाँहरूलाई अब चाहिँ के गर्नुपर्छ? अब 15औँ महाधिवेशनसम्म जाने बेला उहाँहरू कसरी मिल्नुपर्छ भन्नुहोस् त? मिल्ने आधारहरू के के हुन्?
यो मिल्ने आधार भनेको पार्टीमा म किन मिलिरहेको छु, अरू मान्छेहरू किन मिलिरहेका छन्? अरू आम काङ्ग्रेसीहरू, आम भोट मतदाताहरूले बनाएको पार्टी होइन हो। कहाँ जाने हो अहिले? महाधिवेशन लड्न कहाँ जाने हो? गाउँमा जाने होइन, क्षेत्रीय प्रतिनिधिहरू खोज्ने होइन, क्रियाशील सदस्यहरू खोज्ने होइन। उहाँहरू के पाउनु भएको छ, उहाँहरूलाई कसरी मिलाउने हो, त्यो कुरो गर्नु न उहाँहरूले। यहाँ पार्टी मिल्ने नाममा जो पदमा छ त्यही पदमा भएका मान्छेहरू जो विगतदेखि पदमा थियो तिनै पदमा भएका मान्छेहरूसित गिभ एन्ड टेक गर्ने, तिनैसित लेनदेन गर्ने कारणले त तलका कार्यकर्ता बिच्किएका हुन्। तलको क्रियाशील मिलाउनुहोस् के, युवा पुस्ता नयाँ पुस्ताले क्रियाशील किन भर्न चाहेन, त्यहाँ किन कङ्ग्रेस बन्न खोजेन? मिलाउनु पर्ने कुरा त्यो हो कि मिलाउने कुरा पूर्णबहादुर हो? तल्लो गाउँ तहको काङ्ग्रेस मिलाउनु पर्ने हो कि माथिल्लो तहको?
तपाईँहरू यस्तो तरिकाले मिल्नुहुन्छ कसरी?
मिल्ने एक कुरै छैन कि तपाईले आर्जन गर्ने, नयाँ आर्जन गर्ने कुरा हो यो। पुरानो आर्जन, पुरानो प्रपर्टीले हामी सर्भाइभ हुन चल्न सकेनौँ। हामीसँग जति मत थिए, जति कार्यकर्ता थिए, त्यसले मात्रै त आजको अवस्था आयो नि त हामीलाई। आज 38 सिटको अवस्थामा हामी रमाउने नै हो, यसैमा झगडा गरेर बस्ने हो भने त हामी झन् खच्किन्छौँ। होइन, नयाँ आर्जन गर्ने हो भने नयाँ लगानी गर्ने होला नि त। व्यवसायमा पनि व्यवसाय बढाउनु पर्यो भने लगानी बढाउने होइन। पोलिटिक्स पनि त्यस्तै हो, पार्टी पनि बढाउने हो, यसको आकार ठुलो बनाउने हो भने के हो त आकार भनेको? तल्लो तहमा जाने होइन, नयाँ मान्छेहरूलाई पार्टीमा भर्ती गर्ने होइन, ल्याटरल इन्ट्री गर्ने होइन, बाहिरबाट ल्याउने होइन, काङ्ग्रेसलाई आकर्षित गराउने, विभिन्न विधामा काम गरेका सक्रिय मान्छेहरूलाई, आफ्नो आफ्नो क्षेत्रमा अब्बल भएका मान्छेहरूलाई, विश्वविद्यालयमा टपरहरूलाई, किसानहरू राम्रो काम गरेका राखेका मान्छेहरूलाई, राम्रो व्यवसाय गरिराखेका मान्छेहरूलाई काङ्ग्रेसमा आकर्षित गराउन सक्यो भने तिनलाई हेरेर अरू भोटर आकर्षित हुने होला नि त।
उहाँहरू त सबै राजसभा गइसक्नु भयो नि,
अब पूर्णबहादुरकै अनुहार हेरेर, अर्को बहादुरको अनुहार हेरेर, प्रकाश शरणको अनुहार हेरेर होइन क्या, हामीले पार्टीभित्र भित्राएका विशेष प्रपर्टीको अनुहार हेरेर नयाँ मान्छे आकर्षित हुने हो।
नयाँ मान्छे नै कहाँ छन् र? सबै राजसभा गइसके, भोट उतालिसके, अहिले वडा कमिटीमा भेला भइसके।
राजसभाले सङ्गठन विस्तार, सङ्गठन चाहिँदो रहेछ भन्ने महसुस राजसभाले गर्दै गयो। राजसभालाई त समय नभएको हो र अहिले आएर सङ्गठन विस्तार गर्नुपर्ने? सङ्गठन चाहिँ चाहिँदो रहेछ।
उहाँहरूको त असारमा महाधिवेशन छ, त्यसको तयारीका लागि हो के।
राजसभालाई त अब एकपटक भने हो नि त, राजसभाले एकपटक त कसैलाई हुँदैन। हिजो पो नयाँ थियो, आज त उसँग हिजोको इतिहास छ नि त। हिजो 20 सिटको राजसभा आज झन्डै झन्डै 182 सिटको भयो।
82
त हिजो सजिलो थियो उसलाई, किनकि हिजोको विगत थिएन। नयाँ भइन्जेल म नयाँ हुँ भन्न सजिलो छ नि त, पुरानिँदै गइसकेपछि म नयाँ हुँ भन्न त उसले नि पाउँदैन नि त। अब त्यो बेला के चाहिन्छ? सङ्गठन चाहिन्छ। र पहिलो पटक नृत्य जसले पनि मन पराउँछन् क्या। तपाईँ भजनमा जानुभयो भने कोही मान्छे एकपटक नाच्यो भने राम्रै मान्छन्, दोस्रो पटक मान्यो राम्रै मात्लान्, तर त्यही व्यक्ति नाचेको नाचेहरू भने कसले हेरेर बस्दिन्छन्? हेर्छन्। जति सुन्दर नृत्य गर्ने मान्छे पनि दोहोरी दोहोरी नृत्य गरौँ भने मन पराउँदैन। नयाँ हेर्न किन चाहेका हुन् त पब्लिकले भने देखिराखेर थाकेर अहिले पनि नयाँ मान्छेहरूलाई काङ्ग्रेसले किन निर्वाचित गराइदिए त? आशा थियो। काँग्रेसभित्र पनि नयाँ मान्छेहरू किन जिते? त्यो नयाँ मान्छे त जनताको आशा जोडिएको थियो। त्यही भएर नयाँ भन्नेको विकल्प छैन, नयाँमै जानुपर्छ हामी।
उहाँहरूले त नयाँ कुरा स्वीकार्नु भएको छैन। हामी पुरानालाई बनाउने, हामीसँग अनुभव छ, हामीले धेरै चिज भोगेका छौँ, सत्ता सञ्चालन गर्ने, पार्टी चलाउने अनुभव हामीसँग छ। नयाँ आला काँचाले कहाँ चलाउन सक्छन्? यो त्यही भएर 38 सिटमा खुम्चिएको हो, गलत भयो, थोरै सिट आयो, दाबी त्यस्तो छ।
अनि यो संसारमा जसले भइराखेको कुरालाई मात्रै विश्वास मान्छ, दायाँ पनि हेर्दैन बायाँ पनि हेर्दैन, के भइरहेछ भनेर खोज्दैन, आकाशतिर हेरेर बादल हेरेर छाता बोकेर हिँड्ने मान्छे पानी गरेर परिहाल्यो भने ओतिन्छ। दायाँ बायाँ नहेरिकन हिँड्यो भने छाता बोकेन भने जहाँ पानी पर्छ त्यही झरीले भिज्छ। त्यो उहाँहरू होइन क्या, अर्को कोही उहाँहरू पनि भविष्यलाई र समयलाई बुझ्न सक्नुहुन्न, अनुमान लगाउन सक्नुहुन्न भने सकिनुहुन्छ। अरू कोही पनि हो क्या, यो संसारको सिद्धान्त हो यो। फरकास्टिङ गर्न सक्नु पर्यो, स्क्यानिङ गर्न सक्नु पर्यो इन्भाइरोमेन्ट। अब के चाहन्छन् पब्लिकले भन्ने थाहा पर्यो। कुनै म्यानुफ्याक्चरिङ कम्पनीले पब्लिकका उपभोक्ताका चाहना अनुसारको प्रोडक्ट उत्पादन गर्दै गयो भने कम्पनी सर्भाइभ हुन्छ, चलिरहन्छ। होइन, मलाई मन लाग्यो यही उत्पादन गरेँ भन्ने भने कसले खाइदिन्छ त?
तपाईँहरूले पनि झलनाथ माधव नेपाल खनाल बनाइदिने तपाईँहरूको तरिका हो क्या, दाउ त्यो हो।
होइन, हाम्रा श्रद्धेय नेताहरूप्रति हाम्रो अपमानका शब्दहरू ल्याउने, तिता शब्दहरू प्रयोग गर्ने, तपाईँहरू कोही होइन भन्ने हामी चाहिँ कम्तीमा गर्दैनौँ। जब हामीलाई नै तपाईँहरू कोही होइन भनेर स्वीकार्न खोज्नुहुन्न भने हामी बाध्य हुन्छौँ क्या तपाईँहरू पनि कोही होइन भन्नलाई।